हेलो साथीहरु, यहाँहरूलाई स्वागत छ यस न्यू भिडियोमा। आजको यस भिडियोमा चाहिँ एउटा न्यू अर्निङ एप्लिकेसन लिएर आएको छु, जसबाट तपाईहरुले चाहिँ गेम खेल्दै अर्निङ गर्न सक्नुहुनेछ हैन। र एप्लिकेसनको यसमा कसरी रजिस्टर हुने र कसरी काम गर्ने भन्ने बारेमा चाहिँ आजको यस भिडियोमा चाहिँ डिस्कस गर्नेछौँ। So let start the video. म चाहिँ कुरा गर्दैछु टिम 11 को। सो यस एप्लिकेसनको लिङ्क चाहिँ भिडियोको डिस्क्रिप्सनमा छ, तपाईहरुले त्यहाँबाट गएर डाउनलोड गर्न सक्नुहुन्छ। र डाइरेक्टली तपाईहरुले चाहिँ गुगल प्ले स्टोरमा सर्च गर्नुभयो भनेपछि तपाईहरुले त्यहाँबाट पनि डाइरेक्टली डाउनलोड गर्न सक्नुहुन्छ। एप्लिकेसनलाई चाहिँ डाउनलोड गरिसकेपछि ओपन गर्न सक्नुहुनेछ हैन। यो एउटा कन्टेक्स्ट मा चाहिँ भाग लिएर अर्निङ गर्न सकिने खालको एप्लिकेसन हो, जसमा चाहिँ हामीले चाहिँ डिपोजिट गरेर र फ्रीमा पनि यसमा चाहिँ अर्निङ गर्न मिल्छ है। सो यसमा चाहिँ आज कसरी अर्निङ गर्ने, कसरी यसमा चाहिँ अकाउन्ट क्रिएट गर्ने र कसरी यहाँबाट विथड्र गर्ने भन्ने बारेमा चाहिँ एउटा इन्फर्मेसन दिनेछु। सो भिडियोलाई चाहिँ हेर्दै जानु होला। तपाईहरुले फर्स्ट टाइम आउँदै हुनुहुन्छ भने अकाउन्ट क्रिएट गर्ने हो र तपाईहरुले पहिले पनि आइसक्नु भएको छ भनेपछि आफ्नो अकाउन्टलाई चाहिँ लगइन गर्न सक्नुहुन्छ। साइन अप गर्नको लागि यहाँ चाहिँ साइन अपमा क्लिक गर्नु होला र यहाँ चाहिँ दुई तरिकाले चाहिँ अकाउन्ट क्रिएट गर्न सकिन्छ। एउटा चाहिँ continue with Google directly account create हुन्छ र अर्को चाहिँ यहाँ चाहिँ नाम र इमेल राखेर चाहिँ त्यो पनि गर्न सक्नुहुन्छ है। यहाँ यो इन्फर्मेसन राखिसकेपछि एउटा न्यू इन्टरफेस आउनेछ, जस्तै यहाँ चाहिँ क्लिक गरौँ। मैले चाहिँ अहिले गुगलको थ्रु चाहिँ अकाउन्ट क्रिएट गर्दैछु। सो यहाँ यसबाट क्लिक गरेँ मैले। सो यहाँ चाहिँ अब आइसकेको छ, न्यू इन्टरफेस आउँछ। सो यहाँ चाहिँ हल्का लोडिङ लिन्छ होइन। सो साइन इनमा अकाउन्ट गरौँ र यहाँ चाहिँ इमेलमा चाहिँ एउटा पासवर्ड आइसकेको छ भनेको छ, यहाँ चाहिँ क्लिक गरौँ। र यस्तो आइसकेपछि यहाँ चाहिँ ओटिपी राख्नुपर्ने हुन्छ, तपाईहरुको इमेलमा जुन आएको छ त्यो मेसेज राख्नुपर्ने हुन्छ होइन। र अर्को चाहिँ यहाँ चाहिँ तपाईहरुले एउटा स्ट्रङ पासवर्ड राख्नु होला र यहाँ चाहिँ रेफरल कोड हुन्छ होइन, रेफरल कोड राख्न सक्नुहुन्छ। मैले भिडियोको डिस्क्रिप्सनमा र यो भिडियोको स्क्रिनमा पनि लगाइदिनेछु होइन। त्यो कोडलाई चाहिँ यहाँ राख्नु होला, तपाईहरुले बोनस पाउनुहुन्छ। सो त्यति गरिसकेपछि सेट पासवर्डमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ र त्यसपछि तपाईहरुले अकाउन्टमा चाहिँ अब एउटा नम्बर भेरिफिकेसन गर्नुपर्ने हुन्छ होइन। नम्बरलाई भेरिफाई गर्नु होला, त्यसपछि तपाईहरुको अकाउन्ट बन्नेछ है त। अकाउन्ट क्रिएट गरिसकेपछि यस्तो इन्टरफेस आउनेछ होइन। सो तपाईहरुले यहाँ विभिन्न प्रकारको चाहिँ म्याचहरू हेर्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ अपकमिङ म्याचहरू पनि यहाँ छ, तपाईले यो म्याच हेर्नु होला होइन। यही म्याचमा चाहिँ तपाईले पार्टिसिपेट गरेर चाहिँ अर्निङ गर्न सक्नुहुन्छ होइन। सबैभन्दा पहिला चाहिँ तपाईहरुले चाहिँ यसमा चाहिँ केवाइसी भेरिफाई गर्न जरुरी छ। तपाईले यसमा चाहिँ तर चाहिन्न केवाइसी चाहिँ यसमा चाहिँ त्यति रिक्वायर्ड छैन, तपाईले विथड्र गर्ने बेलामा चाहिँ यो चाहिन्छ होइन। तपाईहरुले चाहिँ फर्स्टमै गर्दाखेरि तपाईहरुले बेटर हुन्छ होइन। सो त्यही भएर चाहिँ यहाँ चाहिँ भ्यू केवाइसीमा क्लिक गर्नु होला र तपाईहरुले यहाँ चाहिँ प्यान कार्ड र सिटिजनसिप लगाएर चाहिँ यहाँ चाहिँ केवाइसी गर्न सक्नुहुन्छ। प्यान कार्ड नभए पनि हुन्छ, यहाँ चाहिँ अप्सनलमा छ, हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ केवाइसी गर्नु होला, कसरी गर्ने म नेक्स्ट भिडियोमा चाहिँ भन्नेछु होइन। सो यसमा चाहिँ केवाइसी गर्नु होला, केवाइसी नगरिकन तपाईहरुले यहाँ जितेको पैसालाई विथड्र गर्न पाउनुहुन्न। सो त्यसैले चाहिँ यसमा चाहिँ केवाइसी गर्न आवश्यक छ। र अर्को कुरा भनेको चाहिँ तपाईहरुले अर्निङ गर्नको लागि चाहिँ यहाँ चाहिँ रेफर फ्रेन्ड गर्न सक्नुहुन्छ। फ्रेन्डलाई रेफर गर्नुभयो भनेपछि यहाँ चाहिँ बोनस पाइनेछ, तपाईहरुले ट्राई गर्न सक्नुहुन्छ एकचोटि। र अर्को कुरा भनेको चाहिँ तपाईहरुले यहाँ वालेटमा आएर तपाईहरुले आफ्नो कति ब्यालेन्स अर्निङ गरे, कति डिपोजिट गरे, कति कोइन ब्यालेन्स छ, कति बोनस छ भन्ने कुरा चाहिँ यहाँ आएर हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ एड फन्ड भनेको छ, यहाँ चाहिँ एड डिपोजिटमा चाहिँ क्लिक गर्नु होला। यहाँ चाहिँ अमाउन्ट राख्नुपर्ने हुन्छ, जस्तै म 2000 राखिदिन्छु र जेनेरेट क्युआरमा चाहिँ क्लिक गर्छु। र यति गरिसकेपछि तपाईहरुले चाहिँ यो लिङ्कलाई चाहिँ तपाईँ स्क्रिनसट गर्नुपर्ने हुन्छ र यसमा चाहिँ पैसा सेन्ड गर्नुपर्ने हुन्छ। इसिया खल्ती जहाँबाट पनि गर्न सक्नुहुन्छ, ब्याङ्क त्यहाँबाट गर्न सक्नुहुन्छ। र त्यसको रिमार्कमा चाहिँ तपाईँहरूको प्लेयर आइडी चाहिँ राख्नुपर्ने हुन्छ होइन। सो प्लेयर आइडी यहाँ रहेको छ, तपाईँले यहाँ चाहिँ युमा आउन सक्नुहुन्छ। युमा आइसकेपछि यहाँ चाहिँ माथि रहेको छ, हेर्न सक्नुहुन्छ युजर आइडी भनेको छ। यही आइडीलाई तपाईँहरूले त्यहाँ राख्नुपर्ने हुन्छ रिमार्कमा, अनि मात्रै तपाईँहरूको केही छिनमा चाहिँ डिपोजिट हुनेछ। र तपाईँहरूको डिपोजिट यहाँ चाहिँ तपाईँहरूको यहाँ चाहिँ क्रेडिट भएन भनेदेखि एउटा फेसबुक पेज छ यसको चाहिँ टिम 11 भन्ने, सो त्यसमा गएर मेसेज गर्न सक्नुहुन्छ। इन्स्ट्यान्टली तपाईँहरूको मेसेजको रिप्लाई आउनेछ र तपाईँहरूलाई त्यो ब्यालेन्स यहाँ एड गर्नको लागि उनीहरूले चाहिँ हेल्प गर्नेछन् होइन। र अब तपाईँहरूले यहाँ चाहिँ ब्यालेन्स पनि यहाँ चाहिँ एड गरिसक्नुभयो। अब अर्निङ कसरी गर्ने त? अर्निङ गर्नको लागि होममा क्लिक गर्नु होला। यहाँ चाहिँ म्याचेस चलिरहेको हुन्छ है त, विभिन्न प्रकारको म्याच चलिरहेको हुन्छ, जस्तै अपकमिङ म्याच छ। यसमा चाहिँ तपाईँहरूले एउटा यसमा चाहिँ लगाउन चाहनुभयो ल, यसमा चाहिँ तपाईँले केही पैसा चाहिँ लगाउनु चाहनुभयो, यसमा चाहिँ तपाईँहरूसँग स्किल हुनुपर्ने हुन्छ सबैभन्दा पहिला चाहिँ होइन। जित्नको लागि चाहिँ स्किल चाहिन्छ र स्किल भएपछि तपाईँले यसमा चाहिँ राम्रो अमाउन्ट चाहिँ जित्न सक्नुहुन्छ है त। यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि र क्लिक गरिसकेपछि यहाँ चाहिँ कति पैसाले चाहिँ के गर्न सकिन्छ भन्ने कुरा यहाँ देखाएको हुन्छ। मेगा कन्टेस्ट छ होइन, इन्टर फी चाहिँ 3 रुपैयाँ मात्रै छ। तपाईँले यहाँ चाहिँ विन गर्नुभयो, नम्बर 1मा आउनुभयो भनेपछि तपाईँले 2500 रुपैयाँ चाहिँ यहाँबाट जित्न सक्नुहुन्छ होइन। यसको लागि तपाईँहरूसँग स्किल हुनुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ यही मात्र होइन, यहाँ चाहिँ यो रहेको छ होइन, 10,500 को छ।
यहाँ क्लिक गर्नुभयो भने नम्बर वानमा आयो भने 10,500 जित्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। त्यसको लागि यहाँ चाहिँ 89 रुपियाँ चाहिँ यहाँ इन्टर फी लाग्छ। र यसरी यहाँ चाहिँ विभिन्न प्रकारको छ, यहाँ हेर्न सक्नुहुन्छ यो फ्रीमा पनि छ। तपाईँहरूले चाहिँ यसमा डिपोजिट गर्न चाहनुहुन्न भने तपाईँहरूले यो फ्रीको खेल्न सक्नुहुन्छ र फ्रीको खेल्दै चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ यो कन्टेक्स्टमा चाहिँ भाग कसरी लिने भन्दाखेरि चाहिँ जस्तै यो रहेको छ यहाँ 3 रुपिसवाला, यहाँ क्लिक गर्ने, जस्तै तपाईँले जुनमा गर्न चाहनुहुन्छ त्योमा क्लिक गर्ने र क्लिक गरिसकेपछि यहाँ चाहिँ जोइनमा क्लिक गर्ने र त्यति गरिसकेपछि यहाँ जोइनमा क्लिक गरिसकेपछि यहाँ चाहिँ यस्तो इन्टरफेस आउँछ र यहाँ चाहिँ क्रिएट टिम गर्ने, टिम बनाउन पर्ने हुन्छ होइन। तपाईँहरूलाई अब तपाईँहरूलाई चाहिँ खेलाडीहरूको बारेमा चाहिँ थाहा हुनु पर्यो, कसले कस्तो खेल्छ होइन, को के का लागि हो भनेर, के भनेको छ, विकेट भनेको छ, त्यसको लागि को पर्फेक्ट छ त तपाईँहरूले त्यो हेर्नुपर्ने हुन्छ होइन। म ऱ्यान्डमली राखिदिन्छु, यहाँ दुईजना राखेँ मैले, यहाँ पनि 3-4 जना जति राखिदिन्छु मैले यहाँ चाहिँ। र यहाँ चाहिँ 5 जनासम्म चुज गर्नु मिल्छ। यहाँ चाहिँ फेरि गरेँ, यहाँ चाहिँ एकजना मात्र चुज गर्नु मिल्यो। सो यहाँ चाहिँ रहेको छ। अब यहाँ क्लिक गरेको छु, 3 जनालाई यहाँ सिलेक्ट गर्नेछु मैले र तपाईँहरूको टिम बनिसक्यो है। मैले यहाँ चाहिँ ऱ्यान्डमली चुज गरेको छु, तपाईँहरूले तपाईँहरूको यहाँ चाहिँ स्किल युज गर्नु होला है। त्यति गरिसकेपछि नेक्स्टमा क्लिक गर्नु होला र कसलाई सी दिने कसलाई भिसी दिने तपाईँहरूले यहीँ हेर्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ यो रहेको छ। यहाँ यति गरिसकेपछि तपाईँहरूले यहाँ चाहिँ नेक्स्ट गर्नुपर्ने हुन्छ, जस्तै यहाँ चाहिँ म गर्छु। सो यति गरिसकेपछि यहाँ चाहिँ नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि यहाँ चाहिँ लोडिङ लिन्छ र तपाईँहरूको यहाँ चाहिँ पैसा छ भनेपछि कति पैसा लाग्छ, यहाँ इन्टर फी भनेको छ, टोटल यति छ, यहाँ चाहिँ क्यास बोनस कति, यहाँ सबै कुराहरू यहाँ डिटेल देखाउँछ। र तपाईँहरूसँग ब्यालेन्स छ भने कन्फर्म गर्नु होला। कन्फर्म गरिसकेपछि यो चाहिँ सक्सेसफुल्ली यहाँ चाहिँ लाग्नेछ होइन। अहिले चाहिँ यहाँ भनेको छ रेकर्ड अलरेडी एक्जिस्ट भनेको छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ जोइन अलरेडी भइसकेको छ, जोइन भइसकेको छ भनेको छ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ यहाँ टपको रहेको छ, मैले यो जोइन गरेको थिएँ, भइ पनि सकेको छ होइन। यहाँ चाहिँ वालेटबाट मेरो ब्यालेन्स पनि कटिसकेको छ होइन। यही तरिकाले तपाईँ यसमा चाहिँ जोइन हुन सक्नुहुन्छ र यो म्याच भएपछि होइन तपाईँहरूले यसमा चाहिँ कति अब यसबाट कमाउनु भयो भन्ने कुरा चाहिँ यहाँ रिजल्टमा आउँछ होइन। र रिजल्टमा क्लिक गर्नुभयो भनेपछि तपाईँहरूले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ है त कति जित्नुभयो, कति के गर्नुभयो, तपाईँको नम्बर कति छ भनेर यहाँ देखाउँछ। मेरो चाहिँ मैले चाहिँ यसमा चाहिँ हारेको थिएँ होइन, किन भन्दाखेरि चाहिँ मैले त्यत्तिकै ऱ्यान्डमली लगाइदिएको थिएँ, त्यही भएर चाहिँ मैले यहाँ चाहिँ हारेको हो। यदि तपाईँहरूसँग यो गेमिङ स्किल छ भनेपछि तपाईँहरूले यसमा चाहिँ पैसा जित्न सक्नुहुन्छ। यही तरिकाले यसमा चाहिँ टुर्नामेन्टमा चाहिँ भाग लिन सक्नुहुन्छ होइन, म्याचहरू खेल्न सक्नुहुन्छ। र अब अर्निङ गरिसकेपछि विथड्र चाहिँ यहाँ वालेटबाट हुन्छ होइन। यहाँ आउनुभयो भनेपछि विथड्रमा चाहिँ क्लिक गर्नु होला। एट फर्स्ट तपाईँहरूले चाहिँ केवाइसी भेरिफाई गर्नु होला। केवाइसी भेरिफाई गर्न इजी छ। त्यसपछि चाहिँ तपाईँहरूले चाहिँ यहाँ चाहिँ ब्याङ्क डिटेल राख्नुपर्ने हुन्छ, कुन ब्याङ्कमा विथड्र गर्ने हो त्यो राख्नु होला। यहाँ चाहिँ सबै ब्याङ्क एभाइलेबल हुन्छ होइन, जुन ब्याङ्कमा लिन चाहनुहुन्छ त्यो ब्याङ्क राख्नु होला। अनि अकाउन्ट नम्बर राख्नु होला, फेरि त्यो अकाउन्ट नम्बरलाई चाहिँ यहाँ चाहिँ रिटाइप गर्नु होला है। र त्यति गरिसकेपछि तपाईँहरूको यहाँ चाहिँ ब्याङ्क यहाँ चाहिँ अपडेट हुनेछ। र यहाँ चाहिँ अरू कुराहरू बेसिक इन्फो, यहाँ एड्रेस डिटेल भनेको छ, यो तपाईँहरूले यहाँ चाहिँ इनपुट गर्नु होला। र यति गरिसकेपछि तपाईँहरूले यहाँ चाहिँ भेरिफाई हुनेछ। भेरिफाई भइसकेपछि तपाईँहरूले अर्निङ गरेको ब्यालेन्स चाहिँ विथड्र गर्न पाउनुहुनेछ है त। यहाँ अरू केही पनि छैन होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ ट्रान्जेक्सन हिस्ट्री छ, यहाँ हिस्ट्रीमा क्लिक गर्ने हो भने के के छ तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ है। यहाँ रेफरलको अहिले चाहिँ यहाँ 0 देखाएको छ, किन भन्दाखेरि उनीहरूले चाहिँ नम्बर भेरिफाई गरेको छैन भन्ने हुन्छ। सो भेरिफाई गरिसकेपछि तपाईँहरूले चाहिँ बोनस पाउनुहुन्छ। यही बोनस कोइनलाई चाहिँ युज गरेर तपाईँहरूले चाहिँ काम गर्न चाहिँ सक्नुहुन्छ अथवा यसमा चाहिँ गेम खेलेर पैसा जित्न चाहिँ सक्नुहुनेछ। यहाँ चाहिँ सबै देखाउँछ, जस्तै कन्टेक्स्ट देखाउँछ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले कहाँ कहाँ पार्टिसिपेट गरेको थिएँ त्यो देखाउँछ, विनिङ देखाउँछ, यहाँ चाहिँ विनिङ देखाउँछ होइन। र यहाँ चाहिँ क्यास बोनस देखाउँछ, यहाँ चाहिँ अरू देखाउँछ, गेम विक देखाउँछ, लिडर बोर्ड देखाउँछ, यो सबै कुराहरू यहाँ देखाउँछ। यही तरिकाले चाहिँ तपाईँले काम गरेर अर्निङ गर्न सक्नुहुन्छ। र साथीहरू भिडियो कस्तो लाग्यो होइन तपाईँहरूले कमेन्ट गर्नुहोला र यस्तै खाले भिडियो हेर्न चाहनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला। र यो एप्लिकेसनको बारेमा चाहिँ थप इन्फर्मेसन चाहियो भनेपछि कमेन्ट गर्नुहोला, न्यू भिडियो ल्याउने कोसिस गर्नेछु है त। र त साथीहरू thank.